3,50,000 रुपियाँ डाउन पेमेन्ट गरेर गाडी लिएर जान सक्नुहुनेछ। 8 लाख रुपियाँ डाउन पेमेन्ट गरेर चाहिँ हजुरले अरू फाइनेन्स गरेर हजुरले यो गाडी लिएर जान सक्नुहुनेछ। यसमा चाहिँ 11 लाख रुपियाँको डाउन पेमेन्टमै हजुरले चाहिँ गाडी लिएर जान सक्नुहुनेछ। मात्र 12 लाख रुपियाँको डाउन पेमेन्टमा हजुरहरूले यो गाडी लिएर जान सक्नुहुनेछ।
मिन सर, फेरि पनि स्वागत छ अटो बजारमा।
हजुर, यहाँहरूलाई पनि स्वागत छ हाम्रो सिप्रति एसोर्टमा। आज चाहिँ हामीले टाटाको मात्रै नभएर अन्य ब्रान्डको गाडीहरूको पनि अपडेट लिएर आइसकेका छौँ।
र भिडियोको सुरुवातमा हामीले टाटा ब्रान्डको इभीमा जाउँ है सर। इभीको कुन मोडल र अप्सन कुन हो सर यो?
हजुर, यो हजुरले देखिरहनु भएको चाहिँ 2022को मोडल नेक्सन एक्जेड प्लस भेरिएन्टमा रहेको छ भने यो चाहिँ जम्मा 43,000 किलोमिटर मात्रै गुडेको छ भने यसको ब्याट्री हेल्थ चाहिँ 98% रहेको छ र यसमा चाहिँ फाइनेन्स फेसिलिटी पनि यहाँहरूले अभाइलेबल छ। 60%सम्मको फाइनेन्स हामीले यहाँहरूलाई गरिदिन्छौँ भने हजुरले 40% डाउन पेमेन्टमै यो गाडी चाहिँ हजुरले लिएर जान सक्नुहुनेछ।
ए भन्नाले 40% डाउन पेमेन्ट गर्दा कस्टमरले कतिमा पाइनुभयो सर यो?
मात्र 12 लाख रुपियाँको डाउन पेमेन्टमा हजुरहरूले यो गाडी लिएर जान सक्नुहुनेछ।
ए भन्नाले मात्र 12 लाख डाउन पेमेन्टमा तपाईँको 2022 मोडलको गाडी कस्टमरले पाउन सक्नुहुनेछ है सर।
हजुर, यो चाहिँ यति डाउन पेमेन्ट गरेर हजुर लिएर जान सक्नुहुनेछ।
र साथसाथै अब हामीले अर्को ब्रान्डको गाडीमा जाँदैछौँ है, सुजुकी ब्रान्डको छ, मोडल कुन हो सर यसको?
यो चाहिँ 2016को मोडल बलेनो जेडा भेरिएन्टमा रहेको छ भने यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा रहेको छ। यसलाई पनि यहाँहरूले चाहिँ 50% फाइनेन्सको फेसिलिटी पनि अभाइलेबल छ। प्लस यसमा चाहिँ 11 लाख रुपियाँको डाउन पेमेन्टमै हजुरले चाहिँ गाडी लिएर जान सक्नुहुनेछ।
र जस्तै यो गाडी मैले तपाईँलाई देखेँ होइन, अब सिप्रति एसोर्ट भनेपछि त धेरै जस्तो टाटा ब्रान्डको गाडी मात्रै हुन्छ, यो एक्सचेन्ज भएर आउने हो कि के हो सर यो?
हजुर, यो चाहिँ हाम्रो अहिले एक्सचेन्ज भएर नयाँ गाडीसँग एक्सचेन्ज भएर आउने गाडी हो। एक्सचेन्ज गरेरै उहाँ हाम्रो नयाँबाट चाहिँ यहाँ आउने गर्छ।
अटो बजारको कस्टमरलाई धेरै नै थाहा छ सिप्रति एसोर्टमा विभिन्न ब्रान्डको गाडी मात्रै नभएर छानी छानी इभी नै पाइन्छ भनेर। अब पनि हामी देख्न गइरहेछौँ नेक्सन इभी कति मोडलको हो सर यो चाहिँ?
हजुर, यो चाहिँ हामीसँग 2022कै मोडल रहेको छ भने यो चाहिँ एक्जेड प्लस लक्स भनेको चाहिँ सनरुफवालामा रह्यो भने सनरुफवालामा प्लस डार्क एडिसन कालो कलरमा रहेको छ।
हजुर।
यसको प्राइस हामीले एमआरपी प्राइस चाहिँ हामीले 25 लाख रुपियाँ राखेको छौँ भने त्यसमा प्राइस नेगोसिएट हुन्छ। प्लस यसमा पनि फाइनेन्स फेसिलिटी 60%सम्मको फाइनेन्स फेसिलिटी चाहिँ अभाइलेबल रहेको छ।
ल सर, फेरि पनि छानी छानी रोजी रोजी नेक्सन ब्रान्डमै छौँ हामी है। यो पनि कति मोडलको नेक्सन हो सर?
यो रहेको छ 2022को मोडल एक्जेड प्लस भेरिएन्टमा रहेको छ भने यो जम्मा 51,000 किलोमिटर गुडेको छ भने गाडी एकदमै लुक्स वाइज पनि एकदमै फ्रेस छ। प्लस ब्लू कलरमा एकदमै चलेको कलर पनि रह्यो र यसमा पनि 60% फाइनेन्स फेसिलिटी अभाइलेबल छ नै। त्यसै गरी अर्को भनेको यसमा हामीले अहिले जति पनि हजुरले अगाडि देख्नुभएको नेक्सन इभी गाडीहरू छ त्यसमा हामीले हाम्रो कम्पनीबाट सिप्रति एसोर्टको तर्फबाट चाहिँ एक वर्षको हाई भोल्टेज कम्पोनेन्टमा वारेन्टी पनि दिने गरेको छौँ। त्यो भनेको हजुरलाई एक्स्ट्रा बेनिफिट पनि भयो, जुन नयाँ किन्दा पनि हजुरले त्यो चाहिँ पाउनुहुन्न छ भने।
ए भन्नाले तपाईँको चाहिँ नेक्सन गाडीमा मात्रै भयो, यो अर्कोमा चाहिँ ब्रान्डमा हुने भएन है सर?
हजुर, हामीले दिने भनेको चाहिँ टिगोर र नेक्सन इभीमा चाहिँ एक वर्षको हाई भोल्टेज कम्पोनेन्टमा वारेन्टी पनि दिने गरेको छौँ। त्यो चाहिँ एज अ कम्प्लिमेन्ट्री भनेर चाहिँ हामीले दिने गरेका छौँ। त्यसै गरी हामीले यहाँ माझ लिएर आएको छौँ 2023 र 24को मोडल एकदमै कम्फर्टेबल सिटी राइडको लागि चाहिँ टियागो इभी 2023 र 24को, जुन मैले पनि भनिसकेँ। सो यो गाडीको चाहिँ यसमा पनि 50% फाइनेन्स फेसिलिटी अभाइलेबल छ भने प्राइस रेन्ज चाहिँ हजुरको 22 लाखदेखि स्टार्टिङ छ। त्यसमा पनि प्राइस त नेगोसिएट छँदैछ। साथसाथै यो रहेको छ 2023को नेक्सन इभी डार्क एडिसनमा रहेको छ भने कसैलाई कालो कलर मनपर्छ भने यो लिन सक्नुहुन्छ। 2023को मोडल रहेको छ, गाडी एकदमै फ्रेस। त्यसै गरी वारेन्टी र ग्यारेन्टी त छँदैछ। त्यसै गरी मैले अघि भने जस्तो एक्सटेन्डेड वारेन्टी पनि छँदैछ यस गाडीमा पनि। साथै यसमा पनि 50% फाइनेन्स फेसिलिटी त अभाइलेबल छ।
र भन्नाले प्राइस चाहिँ कति कोट गर्नुपर्छ सर यसलाई?
प्राइस चाहिँ यसको हामीले अहिले कोटेड गरेको प्राइस चाहिँ 28 लाख रुपियाँ हो, त्यसमा नेगोसिएट गर्छौँ।
भन्नाले लगभग लगभग 13 लाख रुपियाँ ल्याए पनि यो गाडी लिन सकिन्छ सर।
हजुर, त्यसमा अब 50% फाइनेन्स अथवा हजुरको इन्कमहरू पुगेको ठाउँमा हामीले 60%सम्म फाइनेन्स गरिदिने व्यवस्था गरेको छौँ।
सर अघि मात्रै हामीले 23 र 24 मोडलको टियागो हेऱ्यो भने फेरि पनि हामीले छानी छानी 23 मोडलकै देखिरहेको छौँ भने सर यो।
हजुर, यो पनि 23को मोडल रहेको छ। यो चाहिँ टियागो एक्जेड प्लस।
हजुर।
यसको प्राइस चाहिँ हामीले 22 लाख रुपियाँ कोटेड गरेको छौँ, त्यसमा प्राइस नेगोसिएट हुन्छ। गाडी एकदमै फ्रेस छ, खर्च गर्नुपर्ने केही पनि हुँदैन। इभीमा एकदमै कमै खर्च हुन्छ। त्यसै गरी त प्लस कस्तो छ भने यसमा पनि 50% फाइनेन्सको फेसिलिटी त छँदैछ। हजुर, टेस्ट ड्राइभहरू गर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ गरेर आएर अफिसमा आएर भिजिट गर्न पनि सक्नुहुनेछ।
र त्यस्तै गरी अब सिप्रति एसोर्ट भनेपछि त सबै कस्टमरलाई थाहा नै छ, एक्सिडेन्टको लागि चाहिँ ढुक्क भयो हुन्छ नि सर।
हजुर, नन एक्सिडेन्ट भनेर हामी ग्यारेन्टी नै दिन सक्छौँ हजुरहरूलाई चाहिँ। प्लस हजुरले सर्भिस हिस्ट्री अलमोस्ट सबै गाडीको सर्भिस हिस्ट्री पनि हजुरले पाउनुहुन्छ यसमा चाहिँ।
र साथसाथै अब फेरि पनि हामी जान चाह्यौँ छानी छानी रोजी रोजी अर्को ब्रान्डको छ इभीमा, कति मोडलको हो सर यो चाहिँ?
हजुर, यो चाहिँ 2023को मोडल, मात्र 13,000 किलोमिटर गुडेको छ। गाडी एकदमै फ्रेस, सिङ्गल ह्यान्डेड त भन्नै परेन, सिङ्गल ह्यान्डेड नै हो। अनि भनेपछि यसमा पनि 50% फाइनेन्स फेसिलिटी छँदैछ भने प्राइस पनि त्यही 22 लाख रुपियाँ छ। 22 लाखमा नेगोसिएट हुन्छ अलिअलि। हामीसँग 23को मोडल गाडी दुई तिनवटा रहेको छ भने हजुरले 22 लाखमै जुनसुकै गाडी पनि छानी छानी रोजेर हजुरलाई कुन चाहिँ चाहिँ मनपर्छ, कुन चाहिँ चित्त बुझ्छ, कलर अप्सन पनि हजुरले पाउनुहुन्छ, जुन हुन्छ हजुरले छानेर लिएर जान सक्नुहुनेछ।
र छानी छानी रोजी रोजी फेरि पनि देख्न सक्छौँ। यो चाहिँ कति मोडलको हो सर यो चाहिँ?
यो चाहिँ हामीसँग 2024को मोडल रहेको छ। यो पनि टप अप्सनमा रहेको छ। एक्जेड प्लस टेक एलआर भन्ने गाडी हो यो चाहिँ, एसी टेक एलआर भन्छ। सो एकदमै टप अप्सन गाडी रहेको छ भने यो पनि हजुरले 24को मोडल, कसैलाई 24को मोडल चाहिन्छ भने पनि 24को मोडल पनि लिएर जान सक्नेछ।
कति राख्नुभयो सर यसको प्राइस चाहिँ?
यसको प्राइस चाहिँ हामीले अहिले कोटेड गरेको 23 लाख रुपियाँ हो। त्यसमा प्राइस नेगोसिएट गर्छौँ हामी।
र अलिकति सरको पछाडि जान गएँ मैले है, यो पनि इभी नै होइन सर?
ए सर, यो चाहिँ इभीमा होइन, यो चाहिँ हामीसँग पेट्रोलमा रहेको छ। कसैलाई चाहिँ होइन इभी होइन म पेट्रोलै लिन्छु भन्नुहुन्छ भने हामीले एकदमै बजेट फ्रेन्डली गाडीमा चाहिँ 2019को XMO भनेको ओ भनेको चाहिँ एयर ब्याग अप्सनलमा हो, एयर ब्याग हुन्छ, एयर ब्याग भएको गाडी, 4 स्टार सेफ्टी रेटिङ भएको गाडी यहाँहरूमा चाहिँ हामीले ल्याइसकेका छौँ। यो चाहिँ कम्प्याक्ट सेडानमा छ। कसैलाई चाहिँ अब अलिकति थोरै अलिकति कम्फर्टेबल चाहिन्छ भने सेडानमा गाडी पनि चढ्न सक्नुहुनेछ। यसमा पनि एज we त्यही हामीसँग 60% फाइनेन्सको फेसिलिटी पनि अभाइलेबल छ।
भन्नाले कति जति प्राइस पर्ने भयो सर यो?
प्राइस यसमा हामीले अहिले कोटेड गरेको चाहिँ यसलाई 17 लाख रुपियाँ हो। त्यसमा हामी नेगोसिएसन त भइ नै हाल्छ।
भन्नाले लगभग लगभग तपाईँको 8 लाख रुपियाँ जति डाउन पेमेन्टमा यो गाडी आयो।
हजुर, 8 लाख रुपियाँ डाउन पेमेन्ट गरेर चाहिँ हजुरले अरू फाइनेन्स गरेर हजुरले यो गाडी लिएर जान सक्नुहुनेछ।
र साथसाथै फेरि पनि हामीले देख्न चाह्यौँ टाटा ब्रान्डकै छ, कुन हो सर यो चाहिँ?
यो 2022को मोडल एक्जेड प्लस लक्स सनरुफवाला, एकदमै कम गुडेको, 63,000 किलोमिटर मात्रै गुडेको छ भने यसको प्राइस हामीले 27,50,000 राखेको छौँ। यसमा प्राइस त नेगोसिएट छँदैछ, प्लस यसमा 60% फाइनेन्स फेसिलिटी पनि अभाइलेबल रहेको छ। हजुरहरू आएर गाडी हेर्न सक्नुहुनेछ, फिजिकली नै हेर्न सक्नुहुनेछ।
र साथसाथै मैले सरलाई सोध्न चाहेँ के छ कस्टमरसँग भएका विभिन्न ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज छ वा छैन?
हजुर, अहिले चाहिँ अब कस्तो छ भने यहाँहरूको डिजल पेट्रोलको भाउ बढेसँगै अब प्रायः सबैजनाले डिजल पेट्रोलको गाडी चाहिँ एक्सचेन्ज गरेर इभी लाने अहिले सिलसिला चलिरहेको छ। सो त्यसले गर्दा हजुरसँग जुनसुकै ब्रान्डको जस्तोसुकै गाडी भए पनि यहाँहरूले ल्याएर चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ। हजुरको गाडीलाई चाहिँ हामीले उचित मूल्याङ्कन गरेर हजुरको एकदमै उच्चतम भ्यालुएसन गरेर यहाँहरूलाई चाहिँ हामी एक्सचेन्ज गराइदिनेछौँ हामीले चाहिँ।
सर अघि नै हामीले धेरैभन्दा धेरै चाहिँ इभी भेहिकल नै हेऱ्यौँ है, र साथसाथै बिचमा पनि हामीले पेट्रोल भेरिएन्ट पनि हेरेका थियौँ भनेपछि यो पनि पेट्रोल हो वा इभी हो सर यो चाहिँ?
हजुर हजुर हजुर, यो चाहिँ 2021को मोडल टियागो एक्जेड प्लस रहेको छ भने यो चाहिँ पेट्रोल भेरिएन्टमा हो। कसैलाई BS6को इन्जिनकोमा चाहिँ गाडी चाहिएको छ, खोजीमा हुनुहुन्छ भने चाहिँ यो एकदमै पर्फेक्ट हुनसक्छ। यो नयाँ लुक्समा छ, नयाँ फेसलिफ्टमा छ, फेसलिफ्टवाला छ यो गाडी चाहिँ भने एकदमै फ्रेस, जेन्युन किलोमिटर 33,000 किलोमिटर गुडेको, single handed plus service history पनि यहाँहरूलाई हामी उपलब्ध गराउन सक्छौँ। यो गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ। कसैलाई चाहिँ इभी होइन, मलाई चाहिँ डिजल पेट्रोलमा चाहिन्छ भन्नुहुन्छ भने पेट्रोल इन्जिनमा चाहिँ हामीले यो गाडी लिएर यहाँहरूमा हामी आइसकेका छौँ।
र साथसाथै अब धेरै जस्तो कुराकानी गर्दा मूल्यकै हुन्छ, यो कति डाउन पेमेन्टमा कस्टमरले आफ्नो बनाउन सक्नुहुन्छ?
हजुर, यसमा पनि सेम त्यही हो, 60% फाइनेन्स हामी गरिदिन्छौँ। भनेको हजुरको हामीले यसलाई अहिले कोटेड गरेको प्राइस भनेको 22 लाख हो। 22 लाखको हजुरले 40% डाउन पेमेन्ट गरेरै हजुरले गाडी लिएर जान सक्नुहुनेछ। त्यसै गरी हामीसँग यो 2023को मोडल टियागो हामीले चाहिँ यसमा चाहिँ यो इभीको भेरिएन्टमा रहेको छ, इभीमा छ भनेदेखि यो जम्मा 13,000 किलोमिटर गुडेको छ, यो पनि 13,000 किलोमिटर गुडेको छ। यसको प्राइस पनि हामीले 22 लाख रुपियाँ राखेको छौँ, जुन हामीले 22 लाख रुपियाँमै हजुरले छानेर लान सक्नुहुन्छ भनेको छ। त्यसमा यो पनि पर्न आयो, हजुरले आएर फिजिकल्ली चेक गरेरै हजुरले गाडी हेरेर लिएर जान सक्नुहुनेछ।
र साथसाथै अब अर्को हामीले देख्न चाह्यौँ है, टाटा नै हो, टाटाको कुन हो सर यो चाहिँ?
यो चाहिँ हामीसँग टाटा अल्ट्रोज, जुन एकदमै लग्जरियस गाडीमा पनि पर्छ, स्टाइलिस, लग्जरियस र एकदमै कम्फर्टेबल पनि रहेको छ यो गाडी चाहिँ। 2020को टाटा अल्ट्रोज पेट्रोल भेरिएन्टमा भनेको 1200 सिसी इन्जिन रहेको यो गाडी यहाँहरूले आएर फिजिकल्ली चेक गरेर टेस्ट ड्राइभ गरेर अनि हजुरहरूले 50% र 60% इन्कमको आधारमा 60%सम्मको फाइनेन्सको फेसिलिटी लिएर चाहिँ हजुरले यो गाडी लिएर जान सक्नुहुनेछ।
र त्यस्तै गरी अब अलिकति पछाडि हामी जान गइरहेछौँ है सर, यो पनि तपाईँको टाटा नै देखिरहेको छु, कति मोडलको सर यो चाहिँ टाटाको?
हजुर, यो चाहिँ 2017को मोडल टिगोर XT भेरिएन्टमा रहेको छ। गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ भने हजुरलाई पेट्रोल भेरिएन्टमा कसैले खोजिरहनु भएको छ, सेडान गाडी, कम्प्याक्ट सेडान गाडीमा खोजिरहनु भएको छ भने यो गाडी हजुरको लागि पर्फेक्ट हुनसक्छ भने प्राइस चाहिँ हामीले यसको 17 लाख नै राखेको छौँ। त्यसमा प्राइस नेगोसिएट हुन्छ, नेगोसिएसन भइहाल्छ। हजुरलाई गाडी चित्त बुझ्यो भने यो हजुरले आएर टेस्ट ड्राइभ गरेर हेरेर लिन सक्नुहुनेछ।
र साथसाथै अब मैले देखिरहेको छु आज लगभग लगभग श्रीप्रति एसोर्टमा सबैभन्दा सस्तो गाडी यही होला सर।
हजुर, यो चाहिँ हामीसँग 2016को टाटा इन्डिगो सिएस 2016को मोडल रहेको छ भने यो चाहिँ सेडानमा रहेको छ। यदि कोही कसै चाहिँ हात बसाउनेमा हुनुहुन्छ, भर्खरै भर्खरै सिक्दै हुनुहुन्छ, ड्राइभिङ सिकेर चाहिँ भर्खरै अब हात सफा गर्न खोजिरहनु भएको छ भने चाहिँ यो चाहिँ एकदमै बेस्ट अप्सन रहन सक्ला हजुरलाई चाहिँ। गाडी पनि
भन्नाले यो 16 मोडलको गाडी भनेपछि डाउन पेमेन्ट कति जति सर यसलाई?
डाउन पेमेन्ट यसमा पनि फाइनेन्स फेसिलिटी छ भने यसमा चाहिँ 50% मात्रै फाइनेन्स हुन्छ भने हजुरले मात्र 3,50,000 रुपियाँ डाउन पेमेन्ट गरेर गाडी लिएर जान सक्नुहुनेछ। र यसमा चाहिँ हामीले एक्स्ट्रा कम्प्लिमेन्ट भनेर एउटा सर्भिसिङ पनि 10 लिटर तेलहरू यस्तोहरू पनि दिने गरेको छौँ। त्यो चाहिँ हामी बसेर कुरा गर्छौँ। हजुरलाई हजुर अफिसमा भिजिट गर्नुभयो भने यो पनि हेरेर गाडी लिएर जान सक्नुहुनेछ।
र त्यस्तै गरी अब देख्न चाहे निसानको डस्टर हुन्छ सर।
हजुर, यो चाहिँ 2016को मोडलको रेनल्टको डस्टर गाडी, एसयुभी गाडी हो। यो चाहिँ एकदमै एक बेलाको एकदमै सक्सेस गाडी पनि भनिन्छ यसलाई चाहिँ भने यो चाहिँ 2016को मोडल आरएक्सएल भेरिएन्टमा रहेको छ। गाडी एकदमै फ्रेस कन्डिसनमा छ, खर्च गर्नुपर्ने केही पनि छैन। यसमा पनि हजुरले फाइनेन्स गरेर गाडी लिएर जान सक्नुहुनेछ।
सर यो कुन भेरिएन्ट हो, डिजल कि पेट्रोल?
यो चाहिँ डिजल भेरिएन्टमा रहेको छ।
ए यो डिजलमा छ है सर।
हजुर, डिजल भेरिएन्टमा रहेको छ। हजुरहरू आएर चेक गर्न सक्नुहुनेछ।
र साथसाथै हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त सरले देखाइराख्नु भएको छ है।
हजुर,
अब यदि कस्टमर यदि श्रीप्रति एसोर्टमा आउनको लागि धेरैलाई त तपाईँहरूको लोकेसन थाहा नै छ, एकचोटि लोकेसन भनिदिनु सर।
हाम्रो लोकेसन चाहिँ हाम्रो थापाथलीमा रहेको छ। थापाथली श्रीप्रति ट्रेडिङसँगै शिखर इन्सुरेन्स जाने, शिखर इन्सुरेन्सको बिल्डिङ छ जुन, त्यसमा जाने बाटोमा हजुर पर्छ। हजुरले गुगल म्यापमा हेर्न सक्नुहुन्छ, गुगल म्यापमा पनि एकदम स्पष्ट रूपमा देखाएको हुन्छ। अथवा हजुरले तल दिएको नम्बरमा कल गरेर लोकेसनको बारेमा अथवा अन्य जानकारीको लागि इन्क्वायरी पनि गर्न सक्नुहुनेछ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। साथै यस भिडियोलाई लाइक, सेयर अथवा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।